तपाईँले डाक्टरहरूको सुरक्षाको सम्बन्धमा जस्तो लाग्यो मलाई, डाक्टरहरू कुटिएको, स्वास्थ्यकर्मी कुटिएको सन्दर्भमा तपाईँले सोध्नुभयो जस्तो लाग्यो मलाई।
हो, अस्पतालै बन्द छ।
पनि अहिले त यो केही अहिले के समाजमा अराजकताले महसुस अलिअलि देखिया छ।
हजुर
अनि यो बिचमा पनि थियो, यो बिचमा पछि एउटा यो कानुन सम्बन्धी यो डाक्टर्स र यो सुरक्षा यो स्वास्थ्य उसको लागि त्यहाँ काम गर्ने स्वास्थ्यकर्मीहरूको लागि चाहिँ एउटा छुट्टै ऐन ल्याएछ सरकारले, मेरो विचारमा 77तिर हुनुपर्छ।
हजुर।
त्यो ल्याएपछि तिनीहरूलाई चाहिँ कैद हुन सक्ने के के विभिन्न प्रावधानहरू ल्याएपछि यसको चाहिँ कमी भएको थियो फेरि। र त्यो चाहिँ त्यो ऐन पनि अलिक कडा रूपमा प्रस्तुत पनि भएको थियो र लागू पनि गरिरहेको थियो होइन। र यो साह्रै संवेदनशील विषय हो होइन। एक त यसमा दुईटै पक्षलाई कसरी हेर्नुपर्छ भने अब यो तोडफोड गर्ने अथवा पनि त्यो पीडितहरू नै हुन्छन्, त्यहाँ कोही मृत्यु भएको हुन्छ, कोही के भएको हुन्छ, उनीहरूको विभिन्न माग पुरा गर्न सकेका हुन्छ। यसमा त विशेष गरेर त्यहाँका अस्पतालका त्यो जुन म्यानेजमेन्टमा छन् तिनीहरू र सुरक्षा निकाय बिचमा चाहिँ राम्रोसँग समन्वय भयो भने यो चाहिँ घटनाहरू कमी हुन्छ। त्यो बेला पनि हामीले त्यही संयन्त्र गठन गरेर यही त्यही 77मा त्यो ऐन आइसकेपछि अस्पतालको म्यानेजमेन्ट अनि स्थानीय प्रहरीहरूको एउटा समिति बनाएर तत्काल खबर गर्ने त्यस्तो अवस्था आयो खण्डमा चाहिँ सानो अवस्था आयो भने नजिकको प्रहरी अथवा सशस्त्र प्रहरी सबैलाई सुरक्षा निकायलाई खबर गरेर सुरुवातमा यसको चाहिँ ऊ गर्न सक्यो भने अब यसले चाहिँ त्यस्तो घटनाहरू हुँदैन। त्यस्ता संयन्त्रलाई फेरि तिनीहरूलाई चाहिँ सक्रिय बनाएर जो दोषी हुन्छ तिनीमाथि चाहिँ अब कोही मरेको हुन्छ, अब कोही मृतकका मान्छे हुन्छन् भनेर हुँदैन, तिनीहरूलाई चाहिँ बदमासी गर्नेलाई भनौँ न, जो जो बदमासी गर्ने हुन्छन् तिनीहरूलाई चाहिँ कारवाहीको दायरामा पनि ल्याउनु। त्यो बेला पनि धेरै कारवाही गरिएको, त्यसपछि यो चाहिँ घटनामा धेरै कमी आयो।
अब यो अस्पतालको एकातिर भयो, अर्कोतिर आज मात्रै जानकारी दिएको म हराएँ यो ठाउँबाट, मलाई खोजी गरिदिनुहोस्, सहयोग गरिदिनुहोस् भन्नुभएको पूर्व मेयर चाहिँ 3 घन्टा पछिदेखि खोज्न थाल्दाखेरि बल्ल आज मृत अवस्थामा फेला पर्नु दुःखद घटना छ। यस्ता घटनाहरू देशभरि अलिकति यहाँले भन्नुभयो अराजकता अलिकति मौलाउँदै गएको यो जेनजी आन्दोलनपछि कोहीमा त्रास, कोहीमा अराजकताको मानसिकता, यो दुइटै देखिएको पनि विश्लेषण गर्छन्। कतिको सत्य हो यो?
हो, यो अलिक त्यस्तो होइन, त्यो देखिएकै छ। जस्तै अब मधेसमा पनि सामान्य कुरामा चाहिँ अब त्यस्तो गोली चलाउनु पर्ने र त्यो दुखद घटनाहरू हुने, अन्य ठाउँहरूमा पनि यस्ता एउटा केही अराजक समूह, अब यो पोलिटिकली मोटिभेटेड हो कि होइन त्यो समूह, त्यो अब त्यो त अनुसन्धानले नै देखाउला प्रहरीको होइन। यस्ता अराजक समूहहरूलाई चाहिँ तत्काल कानुनी दायरामा यिनीहरूलाई ल्याउनु पर्छ। ल्याएको खण्डमा मात्र जस्तो यो मेयर साहब अब कसरी हराएर त्यो प्रहरी अनुसन्धानमा होला, त्यो अहिले भन्नु केही अहिले it's too early हुन्छ होइन।
अनुसन्धानकै क्रममा छ।
त्यो प्रहरीको अनुसन्धानमा कसरी हो अब त्यो त मेरो विचारमा गर्नुसम्म लोकल पुलिसबाट अन्यबाट गरे जस्तो लाग्छ मलाई। प्रहरी कुकुरहरू लगेर विभिन्न दृष्टिकोणबाट त्यो गरे जस्तो लाग्छ मलाई त्यहाँ। अब त्यसमा चाहिँ प्रहरीले किन रिपोर्ट देला त्यसपछि थाहा होला। समग्रमा चाहिँ जुन केही अराजक समूहहरू जुन मौलाउँदै गइरहेछन् त्यसमा चाहिँ अब कुनै त्यो राजनीतिक मोटिभेटेड छ भने सरकारले वार्ता गर्नु पर्यो जस्तो लाग्छ मलाई। तर आपराधिक समूह हुन् भने तिनलाई चाहिँ कानुनको दायरामा ल्याउनै पर्छ।
अब कतिपय त अझै पनि जेनजी आन्दोलनमा जेल तोडेर भएका अपराधी कैदीहरू चाहिँ अझै पनि फर्केर आएका छैनन्, अझै पनि खोजीकै क्रममा छ।
त्यसपछि चाहिँ छन्, त्यसो लगभग अब 3000 तिनीहरू आएको छैनन्, त्यसमध्ये केही त्यो एकदमै प्रहरी किलरहरू, कन्ट्र्याक्ट किलरहरू पनि भएका छन्। तर त्यस्तो मान्छेहरूको उपस्थिति अथवा कुनै देखिया छैन त्यो यस्तो घटनामा।
हजुर।
तिनीहरू त सबै भागेकै छन्, हाइड आउटमै लुकेका छन्, कोही बाहिर होला, कति विदेशी अपराधीहरू त सबै बाहिर गइसके, तिनीहरू चाहिँ भागेकै छन्। तर त्यस्ता घटनाहरूमा, यस्ता घटनाहरूमा तिनीहरूको उपस्थिति देखिया छैन, तिनीलाई त जहाँ देखियो प्रहरीले पक्राउ गरि नै हाल्छ। त्यसबाहेक जुन समाजमा अन्य अराजक समूह छ त्योबाट भएका घटनाहरू हुन् जस्तो लाग्छ मलाई।
यो अराजक समूहलाई अझै बढुवा भइरहेको जस्तो देखिन्छ। यसलाई कम गर्नको लागि, अराजकता अन्त्य गर्नको लागि चाहिँ अहिलेको प्रशासन, गृह प्रशासनले गर्नुपर्ने के देख्नुहुन्छ यहाँ?
गरिरहेकै छ जस्तो लागिरहेछ मलाई। अब त्यो विभिन्न गुन्डागर्दीदेखि लिएर यिनीहरूमा पक्राउ गर्ने, सूचना सङ्कलन गर्नेदेखि लिएर अब त्यस्ता समूह, त्यस्ता अतिवादी धार्मिक विभिन्न समूहहरूमाथि निगरानी गरेर बढाएकै जस्तो लाग्छ मलाई, गरि नै रहेछ होइन। त्यही पनि समाजमा यस्ता छुटपुट घटनाहरू त भइ नै हाल्छन्। त तिनी घटनाहरूलाई पनि चाहिँ त्यसको तहसम्म पुगेर त्यो दोषीमाथि कारवाही गर्यो भने त्यस्ता चाहिँ तिनीहरूलाई निर्ममतापूर्वक कारवाही गर्यो भने अर्को घटना चाहिँ हुँदैनन् समाज। त्यही नै हो त्यसको उपाय।
भनेको अहिले चाहिँ कारबाही चाहिँ अझ हुनुहोस्
कानुनी कारवाही गर्नुपर्छ। त्यस्ता अराजक समूहलाई कुनै समूह नभनेर चाहे जुनसुकै समूह समर्थित हुन्, जुनसुकै पार्टी समर्थित हुन्, जुनसुकै समुदायका हुन्, तिनलाई त्यो त्यस्ता अराजक समूहलाई कानुनी दायरामा ल्याउनै पर्छ। अनि बल्ल यस्ता समूहहरू चाहिँ समाजमा घटना हुँदैन।
भनेको अब यस्ता अराजक समूहबाट जुन नागरिकमा त्रास उत्पन्न भएको छ त्यो पनि अन्त्य हुन्थ्यो, नत्र त अलिअलि त्रसित भए जस्तो, नागरिकले त्रसित महसुस गरे जस्तो।
हो, होइन, स्वाभाविकै हो, त्यस्तोमा त्रसित हुनु स्वाभाविकै हो होइन। यता सानसाना घटनाले पनि समाजमा चाहिँ हुन्छ। एक त सोसियल मिडियाले पनि कतिपय त सही सूचना गइरहेको हुन्छ, कति अतिरञ्जितपूर्ण घटनाहरू पनि भइरहेको हुन्छन् कि उसले दिइरहेको हुन्छ सोसियल मिडिया मानिसहरूले र धारणा बनाउने त्यो सोसियल साइटहरू हेरेर नै, जुन कि अहिले सबै नेपालीको पहुँचमा छ। त्यसकारण एउटा त यो पनि बाट यसलाई अनुगमन गर्न पनि आवश्यक छ है।
हजुर,
यसलाई सोसियल साइटलाई चाहिँ गलत अफवाह फैलाउने तत्त्वहरूमाथि अथवा त्यो साइटहरूमाथि निगरानी गर्ने जुन समूह छ, साइबर ब्युरोदेखि लिएर अन्य समूह छ, त्यसलाई पनि सक्रिय बनाउन आवश्यक छ। सही सूचना प्रसारण चाहिँ गर्नुपर्छ र मुख्य चाहिँ त्यस्ता अराजक समूहलाई कारवाही गरेको जानकारी सबै जनतामा जानुपर्छ, अनि अन्य समूह पनि हतोत्साहित।
यहाँको अनुरोध के छ त?
मेरो अनुरोध त्यही हो, जुन अब निगरानी गर्ने समूह जुन छ, इन्टेलिजेन्सहरू अझ बढाउनु पर्यो। त्यसमा चाहिँ अझ सरकारले इन्टेलिजेन्सहरू र अनुसन्धान विभागलाई अनि प्रहरीको इन्टेलिजेन्सहरू अझ बढाउनु पर्यो। त्यस्ता समूह जातीयता जुन धार्मिक अतिवादी समूहहरू छन् विशेष गरी बोर्डरमा, त्यस्ता समूहमाथि यो जुन त्यही उताबाट हुने त्यो हुने अन्य कुनै घुसपैठ छ कि त्यो पनि हेर्नु पर्यो। र त्यस्ता अराजक समूह जस्तो अस्पतालहरूमा बदमासी गर्ने, जहाँ पनि यो त्यहाँ मात्र होइन, अन्य जहाँ न्यु पाएर ग्यासको ठाउँमा ग्यासकोमा बदमासी गर्न खोज्ने त्यस्ता समूहलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ।
जस्तो गृहमन्त्री फिल्डमा पुगेको भरमा मात्रै चाहिँ अलिकति नहुने रहेछ कि एक ठाउँ पुग्दाखेरि अर्को ठाउँ घटना भएको जस्तो देख,
होइन, अब एक ठाउँमा पुगेर हुँदैन, त्यो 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 संयन्त्रलाई उहाँले चाहिँ सक्रिय बनाउनुपर्छ। आफै पुग्नुभन्दा आफै पुगेर सम्भव नै हुँदैन। उहाँले त निर्णय गर्ने हो, निर्णय गरेपछि प्रणालीगत नै काम गर्नुपर्छ। प्रहरी, सशस्त्र प्रहरी, अनुसन्धान सबै छन् सुरक्षा निकायमा, उहाँले गरिहाल्नुहुन्छ है।
आफै फिल्डमा जाने भन्ने कुरा भन्दा पनि संयन्त्र प्रयोग गर्नु पर्यो।
हो।